आज त पहिलोचोटि आफ्नो पुरै परिवारलाई लिएर मन्दिरमा गएको र मलाई यो कुराको महसुस भयो कि जिन्दगीमा आफूले माया गर्ने र आफूलाई माया गर्ने मान्छे चिन्नु पर्दो रहेछ।
र
All right guys, welcome to my mini vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज त सबैजना बिहान चाँडै उठेको छन्, रेडी भएर नाचिरहेछन् कि आज मन्दिर जाने हो ये गर्दा। हामी रेडी हुने बित्तिकै होटलतिर गयौँ, मम्मीलाई लिगेर लाग्यौँ मन्दिरतिर। मेरो मम्मीले दाइ जापानमा हुँदाखेरि भाकल राख्नु भएको, त्यसैले अटो रिजर्भ गरेर पुरै परिवार गएको त बिच बाटोमा चेकिङ हुने रहेछ।
त्यसैले अनि
दाजुभाइ केही बेर हिँड्दै हिँड्दै गफ गर्दै गर्दै गयौँ।
एम
एकैछिनमा फेरि अटो चढेर हामी त्यहाँ पुगिहाल्यौँ। दाइ धेरै वर्ष बाहिर देशमा भएको कारणले हामी सबैजना परिवार एकैसाथमा घुम्न पाएको थिएन।
एम
आज विक्रम बाबा जाने क्रममा सबैजना परिवार एकैसाथमा रमाइलो गर्दै घुम्न पाइयो।
आज
म त एकदमै धेरै खुसी थिएँ र मेरो साथसाथ मेरो मम्मी पनि एकदमै धेरै खुसी हुनुहुन्थ्यो।
म
आज त विक्रम बाबामा धेरै भिड रहेछ, मलाई त अचम्म लाग्छ यार, समय पनि कति चाँडो बितेको।
आज मलाई
केही समय अगाडि नै म र मेरो दाइ मम्मीको काखमा सँगै खेलिन्थ्यो, अहिले त हेर्दा हेर्दा यत्रो ठुलो भइएछ, थाहा नै पाइएन।
के अहिले
एउटा एकल महिला भएर आफ्नो दुई छोरालाई यत्रो बनाउन सकिन्छ, हजुरहरूले पनि हरेक काम गर्न सक्नुहुन्छ।
हजुर
विक्रम बाबामा त सालको रुखमा पूजा गर्ने गरिन्छ नि त, त्यसैले हामी वरपर सालको रुख खोज्दै बस्यौँ।
एकदम
एकदमै धेरै भिड भएको कारणले रुख खोज्न पनि निकै नै गाह्रो भएको थियो। ठुलो ठुलो रुखहरूमा त सबैमा पूजा गरिसकेको रहेछ, त्यसैले सानो बिरुवामा पूजा गर्न थाले।
थियो पहिला
पहिला पहिला त मलाई यसरी धर्म कर्ममा पूजा पाठमा विश्वास नै लाग्थेन, तर अहिले भने विश्वास गर्ने गर्छु।
तर भनिन्छ
भनिन्छ नि मान्छेको विश्वासको कुरा हो, यदि केही कुरामा विश्वास गरेर मनमा शान्त मिल्छ भने किन नगर्ने।
यदि
आजभन्दा 4 वर्ष अगाडि म र मेरी माया यहाँ आएका थिए र अहिले पनि मेरी मायासँग म यहाँ आउँदाखेरि मलाई एकदमै धेरै खुसी लाग्यो।
र
पूजा गरिसकेपछि मम्मीले मलाई, मेरो दाइलाई र मेरी मायालाई टीका लगाइदिनु भयो।
हामीलाई
टीका लगाइदिनुको साथसाथ हामीलाई राम्रो राम्रो आशीर्वाद पनि दिनुभयो। म भगवानसँग यो बिन्ती गर्न चाहन्छु कि मेरो यो फ्यामिलीको खुसीलाई कहिले पनि टाढा नलैजानु भनेर।
म
म चाहदिनँ कि मेरो परिवारले पहिलाको जस्तो दुःखको दिनहरू देख्न परोस् भनेर।
भनेर
बाबा त बितेर जानु भयो के रे, भोलिको दिनमा हामी दुई दाजुभाइ अलग हुन नपरोस्, सधैँभरि यसरी नै आफ्नो आमासँग मिलेर समय बिताउन पाइयो। आज त विक्रम बाबामा एकदमै धेरै भिड थियो, लगभग 2.5 घन्टादेखि 3 घन्टासम्म जाममा फसेर बाहिर निस्केर चटपट खाएको मम्मी र दुईटा भाइहरू त निदाउनु भइदिरहेको, सायद भोक पनि लाग्यो र भिडमा धेरै बेर कुरेर बस्नु परेको भएर होला थाक्नु।
आज के म के
र आज भोलि मलाई एकदमै धेरै खुसी लागिरहेको छ कि मेरो दाइ पनि भिडियोमा मस्तले घुलिरहेको छ।
र बिहान
बिहानदेखि त्यही चटपट र आइसक्रिम बाहेक केही खाएको थिएन, एकदमै धेरै भोक लागेको कारणले पुग्ने बित्तिकै हामीले लस्सी र कोका कोला मगायौँ।
होटेलमा र
त्यसको केही बेरमै हाम्रो छोले भटुरे पनि आइहाल्यो।
आज
आज त दाइले म लगायत मेरो सबै परिवारलाई तर्साइदियो यार।
दाइलाई
दाइलाई खानेकुराहरू खानुमा हाम्रो परिवारमा त कसैले पनि जित्न सक्दैन।
आज
आजको फुल भ्लग हेर्नको लागि युट्युबमा जानु होला, युट्युब च्यानल नेम अजय पुनमा। र खाजा खाने बित्तिकै दाइलाई मैले गाडी चढाएर काउसतीतिर पठाइदिएँ।
र
2 दिनपछि फेरि फर्किन्छ, त्यसपछि हामी दाजुभाइ मिलेर बब्बाल बब्बाल च्यालेन्ज भिडियो बनाउँछौँ।
दिए र
मेरी मायाको नयाँ चप्पल चुड्डेर बिजोग भएछ।
घरमा
घरमा पुग्ने बित्तिकै केही छिनमै पानी र असिना पो परिदिरहन्छ त बा। र चिसो चिसो मौसम गरेको कारणले सेलरोटी तताएर कालो चिया पकाएर मैले खाइदिएँ।
र
र आजलाई यति नै, अब भोलि भेटौँला अर्को मिनी भ्लगको साथमा।
र।
त्यतिखेरसम्मको लागि बाई बाई।